Hello guys, welcome to my video. आज चाहिँ हामी मिनी भ्लग बनाउँदैछौँ होइन। के भन्छ अरे, हामी चाहिँ आज अस्ट्रेलियन क्याम्पसम्मको हाम्रो चाहिँ नि मिनी भ्लग हेर्न नभुल्नु होला। पोखराबाट चाहिँ कति घन्टा लाग्छ त नि अस्ट्रेलियन क्याम्प होइन? पोखरा हामी चाहिँ अब यो गाडीमा जान लाग्यो। पोखराबाट लगभग आधी घन्टा 45 मिनटमा चाहिँ हामी माथि काँडे पुग्छौँ। काँडेबाट चाहिँ कति समयमा हिँडेर पुग्छौँ। ल अब यहाँ घरमा आएर टक्क लाएर ठुलो ट्राइपोड पनि लियौँ हामीले होइन।
हस् हस् ल।
अब यहाँबाट चाहिँ हामी अब कर्म दाईलाई पिकअप गर्न जान्छौँ सभागृह चोकमा। अनि त्यसपछि चाहिँ हामी लाग्छौँ अस्ट्रेलियन क्याम्पतिर। हेर्दै गर्नु होला पोखराबाट कति मिनट लाग्छ, कति घन्टा लाग्छ अस्ट्रेलियन क्याम्पसम्मलाई हेर्नु होला त।
चस्मा ल्याउनु नि यहाँ। यो बाटो दाइ एकदम भिडभाड।
ल अब चाहिँ हामी कर्म दाईलाई यहाँ पृथ्वी चोकमा पिकअप गर्छौँ। ल कर्म दाई आउँदै हुनुहुन्छ। कर्म दाई आउनुहोस्। ल welcome छ है मेरो भ्लगमा। ल खोल्नुभयो। ल कर्म दाई welcome.
Welcome everybody.
अनि हामी चाहिँ अब अस्ट्रेलियन क्याम्पको हाम्रो यो मिनी भ्लग हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Okay okay, सुख दुःख सँगै काटौँ ल। दुःख गर्ने बेला दुःख गरियो, अब एक दुई दिन भयो भने यसो मेन्टली रिफ्रेस गरौँ भन्नलाई।
यस भनेर हामी अस्ट्रेलियन क्याम्प हाइकिङ जाँदैछौँ होइन। अब पोखराबाट हाम्रो स्टार्टिङ भइसक्यो हाम्रो जर्नी। हेर्नु होला पोखरादेखि अस्ट्रेलियन क्याम्पसम्मको हजुरहरूलाई हामी मिनी भ्लगमा देखाउँछौँ है त। ल अब हामी पोखरा छोड्दैछौँ, सिम्पानी पुग्यो। अब केही समयमा हामी नौडाँडा पुगेर चाहिँ 1 चिकन 4 आइटमकोमा खाना खान्छौँ। अनि त्यसपछि हामी लाग्छौँ अस्ट्रेलियन क्याम्पतिर होइन त साथीभाइहरू। हामीले चाहिँ भरेको लागि टुच्च लिइसक्यौँ। अब अगाडि गएर चाहिँ ल्याम ल्याम चाहिँ दारू पानी र भात खाने, अनि त्यसपछि स्वाट्ट लाएर हिँड्ने है गाइस। भाइरल बाटो जाँदैछौँ है,
जापानिज छैन इको भिलेज
बाटो कस्तो बनाएको छ अहिले? राम्रो अनि दाइ, पिचो पिचो।
हेर्नुहोस् है, पुरै यो भाइरल बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले है।
एकदम पिछ। ए अष्टम त्यही डाँडा है।
अब चाहिँ हाम्रो यहाँ सेरगेम कार्यक्रम हुँदैछ। वान चिकन 4 आइटममा सेरगेम कार्यक्रम हुँदैछ। तपाईँहरूलाई म देखाउँछु है सेरगेम हाम्रो कसरी हुन्छ। यो चाहिँ हाम्रो ब्ल्याक के भन्छ अरे खुकुरी रम, अनि यतातिर चाहिँ चिकन आइटम यस्तो छ, अनि उतातिर भोड्का छ भने यतातिर कर्मदाई। कर्मदाई हेलो, कस्तो छ?
हेलो।
दामी छ नि होइन?
यो खाने घर जानु भएको थिएँ उहाँहरूले।
टक्क लाएर ल चियर्स,
शेष लङ लाइफ।
साउन साउनीले धेरै इन्जोय गरे।
ह्याप्पी तिहार।
मैले नि खाएँ नि।
एकदम दामी। अब चस्मा खोलेर खानुपर्छ।
ओ र म यो खानुपर्छ रहेछ त। यस्तै फ्लेभर भएको गोल्डन वाट पनि खाइ।
अब चाहिँ हामी काँडेमा आइपुग्यो। अब हामी यहाँ गाडी पार्किङ गर्छौँ। अनि यहाँबाट चाहिँ हामी यता माथि, यो माथि, यो उ त्यो माथि देखेको के भन्छ अरे टावर देख्नुहुन्छ होला हजुरले है। त्यो टावरसम्म हामी गाडीमा त्यहाँ हिँडेर जान्छौँ। अनि त्यसपछि बल्ल हाम्रो अस्ट्रेलियन क्याम्पको हाइकिङ पूर्ण हुन्छ है त हजुरलाई। ल हाम्रो चाहिँ टोलीहरू अब मुभ हुँदैछ अस्ट्रेलियन क्याम्पको लागि। अब हामी यहाँबाट चाहिँ कति टाइम लाग्दो रहेछ हजुरहरूलाई देखाउने नै छ। हाम्रो मिनी ब्लग हेर्दै गर्नु होला। टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ। अब यहाँबाट माथि चाहिँ ऊ त्यो डाँडा पछाडि हो अस्ट्रेलियन क्याम्प भनेको चाहिँ है। ल हेर्दै गर्नु होला। Thank you. हामी जाँदैछौँ कहाँ अरे अस्ट्रेलियन क्याम्प गाइज है, यही माथि डाँडामा हो।
यही माथि डाँडामा हो। देखाएको छ क्याम्पिङ।
हाम्रो चाहिँ गाइजहरूले पुरा गीत बजाउँदै हिँडेको अगाडि देख्न सक्नुहुन्छ।
पाहुनाहरू फर्किनु भएको छ।
ल हेर्नुहोस्, उहाँहरू चाहिँ अब गएर आइसक्नुभयो, हामी जाँदैछौँ। हामीले स्टार्ट गरेको चाहिँ लगभग 10 मिनट भयो। हेरौँ है त कति टाइम लाग्दो रहेछ अस्ट्रेलियन क्याम्पलाई। हजुरहरूलाई मेरो मिनी भ्लगमा हेर्नु होला भन्न चाहन्छु। Thank you so much सबैजनालाई। सब्सक्राइब लाइक गर्न नभुल्नु होला। एकछिन हामी डान्स गऱ्यौँ, एकछिन रमाइलो गऱ्यौँ होइन। अब हाम्रो गन्तव्य अझै टाढा छ, सो त्यही भएर हाम्रो अब अझै पनि 25 मिनट आधी घन्टा जति चाहिँ हाम्रो हाइकिङ छ। सो त्यही भएर हामी लाग्दैछौँ।
हामी अस्ट्रेलियन क्याम्प पुगेपछि हजुरहरूलाई पक्कै पनि त्यहाँको पनि दृश्य देखाउने नै छु। किप वाचिङ है त हजुर। ल फाइनली हामी चाहिँ अब अस्ट्रेलियन क्याम्प पुग्न लागेको अवस्था छ। हजुरहरूलाई हाम्रो मिनी ब्लग कस्तो भइरहेको छ त्यो पनि भन्नुहोला। केही कमजोरी भएमा हामी अर्को भिडियोमा अझै पनि राम्रो गर्ने कोसिस गर्नेछौँ। हामी त्यस्तो प्रोफेसनल भ्लगर, त्यस्तो प्रोफेसनल हामी केही पनि होइन, जस्ट हामीलाई चाहिँ रमाइलोको लागि हामीले चाहिँ यो भ्लग बनाउँछौँ है। हजुरहरूलाई तैपनि कस्तो लाग्छ, हाम्रो के के कमी कमजोरी छ त्यो पनि भनिदिनु भयो भने नेक्स्ट भिडियोमा चाहिँ हामी पनि अझ राम्रो गर्ने कोसिस गर्छौँ। त्यही त हो नि, सबै आमाको गर्भबाटै, आमाको कोखबाटै त कसैले पनि सिकेर आएको हुँदैन नि त होइन। हामी पनि स्टार्टिङ गर्दैछौँ है त। ल अब चाहिँ हामी लमजुङे डाँडैमा हावा सरर हामी चाहिँ हिँड्दा हिँड्दा हजुर फ्या फ्या भइसकेको अवस्था, तर एकदम भ्यूहरू हेर्दा हेर्दा हामी चाहिँ एकदम इन्जोय लिइरहेछौँ है। चिन्तन गर्न मन लाग्यो पिठोले। हामी चाहिँ पुरा तामाङ सेलो सुन्दै आउँदैछौँ होइन। फाइनल्ली हामी चाहिँ अस्ट्रेलियन बेस क्याम्प चाहिँ आइपुगेको यहाँहरूलाई जानकारी गराउँदछु। सो त्यही हो। ल मेरो अब मोबाइलमा चाहिँ ब्याट्री लो भएको अवस्था। फाइनली हामी चाहिँ अस्ट्रेलियन क्याम्प आइपुगेको जानकारी गराउँदछु हजुरहरूलाई है। टक्क लाएर अब हामी चाहिँ ऊ त्यो परको डाँडामा गएर बस्छौँ। सबैजना ठिकै छ नि त गाइजहरू? एकदम ठिक छ। हामी अस्ट्रेलियन क्याम्प आइपुगिसकेको जानकारी यहाँहरूलाई गराउँदछु। यहाँबाट देखिने दृश्य यस्तो छ भने अब हिमाल चाहिँ भोलि देख्छौँ है हामी। ल गाइस, फाइनली हामी चाहिँ यहाँ अस्ट्रेलियन क्याम्प आइपुग्यो होइन। अब अस्ट्रेलियन क्याम्प आइसकेपछि अब हामी कहाँ बस्ने भन्ने कुरा हुन्छ नि त होइन। अब यहाँ चाहिँ कता रहेछ दाइ, तपाईँ यहीँको हुनुहुन्छ?
हजुर,
एकछिन म्युजिक अफ गरिदिनु न। अनि यहाँ चाहिँ हामीलाई बस्नलाई के रुम लिनुपर्ने हो कि कस्तो हो?
हाम्रो यहाँ हाम्रो खासमा चाहिँ क्याम्पिङ मात्र हो, टेन्ट मात्र पाउँछ यहाँ।
ए हजुर, ए
तपाईँ यदि टेन्टमा बस्न चाहनुहुन्छ भने चाहिँ टेन्टको चाहिँ 800 रुपियाँ चाहिँ पर्छ।
800। अनि प्याकेजमा बस्यो भने चाहिँ 1300।
प्याकेजमा चाहिँ पर पर्सन 1300 रुपियाँ।
ल हेरौँ न त एकचोटि, हामी चाहिँ प्याकेजमै बस्छु होइन, टक्क लाएर यसो टेन्ट हेरौँ। Thank you so much, एकदमै राम्रो रहेछ। यहाँबाट चाहिँ भ्यू पनि एकदमै राम्रो देख्नेवाला छ गाइस। भोलि हाम्रो चाहिँ टेन्ट ऊ त्यहाँ पर छ। हामी चारजनालाई दुईवटा टेन्ट पुग्छ कि पुग्दैन?
हजुर, दुईवटा टेन्ट हुन्छ।
ओके ल, अब तपाईँले चाहिँ हामीलाई टेन्ट
एउटै टेन्टमा बस्नुहुन्छ भने हुन्छ,
चारवटा अट्ने एउटै टेन्ट, हामी नभए हामीलाई त चारैजना अट्ने एउटै टेन्ट भयो नि हुन्छ।
तल छ फेरि टेन्ट चाहिँ, त्यो चाहिँ
ओ तल त हुन्न, हामी त यहीँ माथि बस्ने हो।
माथि भनेपछि
किन भन्दा भोलि बिहान फेरि टक्क लाएर, भोलि बिहान अहिले फेरि यहाँ सनसेटको भिडियो बनाउनु पऱ्यो नि त। ल हामी चाहिँ अब टेन्टमै बस्छौँ टक्क लाएर। आउनु है कर्म दाइ, हाम्रो टेन्ट हेरौँ। एउटा टेन्टमा चाहिँ दुईजना बस्ने रहेछ। सबैभन्दा नि खुइले चाहिँ यता रहेछ बिचरा, स्वाट्ट लाएर। ए हाम्रो चाहिँ टेन्ट पनि रेडी, हाम्रो होइन कि?
लागि यही हो, बेडसिट मात्र
बेडसिट हालेको नि यसको।
ए ल टेन्ट चाहिँ यत्रो हुँदो रहेछ, टक्क लाएर है त।
टेन्टको साइज चाहिँ यही हुन्छ।
ल ल अब चाहिँ हाम्रो वासस्थान चाहिँ नि यस्तो छ है।
अरूमा।
अस्ट्रेलियन क्याम्पमा आएर चाहिँ हजुरहरूले चाहिँ नि टेन्टमा बस्छु भन्न नि पाइन्छ, रुममा बस्नु भन्न नि पाइन्छ है। टक्क लाएर यहाँनिर चाहिँ यसरी यहाँभित्र स्वाट्ट लाएर सुत्ने यी दुई दुईजनाको हुन्छ टक्क लाएर।
गजब छ नि।
ल अब आज रातिको चाहिँ हाम्रो वासस्थान भनेको चाहिँ यहाँ हुन्छ है त। ल हाम्रो मिनी भ्लग चाहिँ आजको यहीँ अन्त्य गर्दछु। अब भोलिको चाहिँ हाम्रो अर्को भिडियोमा आउँछ। Thank you. ल।